सबैजनालाई नमस्ते। तपाईहरुलाई गाउँ शिक्षा युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। यस गाउँ शिक्षा युट्युब च्यानलमा विशेष गरी नेपालको तीनवटा फौजी संगठनहरू नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको सैन्य लिखित परीक्षाको तयारी सम्बन्धीको प्रस्तुति सधैँ तपाईलाई उपलब्ध हुनेछ। यसै सन्दर्भमा आज भने म तपाईहरु समक्ष नेपाल प्रहरीको सिपाही पदको लिखित परीक्षामा आउने चिठीको बारेमा प्रस्तुति लिएर म उपस्थित भइसकेको छु। अब हामी एकछिन ध्यान केन्द्रित हौँ। नेपाल प्रहरीको सिपाही लिखित परीक्षाको दृष्टिकोणले चिठी कति महत्त्वपूर्ण छ त भन्दाखेरि नेपाल प्रहरीको सैन्य लिखित परीक्षा जम्मा चारवटा विषयहरू समावेश गरेर 100 पूर्णाङ्कको प्रश्नपत्र हुने गर्दछ र हामीले 100 पूर्णाङ्कको लिखित परीक्षा दिनुपर्दछ। ती 100 पूर्णाङ्कमा जम्मा चारवटा विषयहरू समावेश गरी प्रश्न तयार गरिएको हुन्छ। त्यसै क्रममा एकवटा नेपाली विषय हुने गर्दछ। ती चारवटा के के भन्दा गणित, इंग्लिश, नेपाली र सामान्य ज्ञान हो। यो चिठी कुन विषय अन्तर्गत छ त भन्दाखेरि नेपाली विषय अन्तर्गतबाट चिठी आउँदछ। त्यसैले नेपाल प्रहरीको सिपाही लिखित परीक्षामा नेपाली विषयबाट चिठी भन्ने शीर्षकबाट जम्मा 5 पूर्णाङ्कको प्रश्नपत्र आउने गर्दछ। मतलब 5 मार्कको 5 अङ्कवाला चिठी लेख्ने प्रश्न आउँदछ। त्यसैले आजको भिडियो लामो हुन सक्छ। भिडियो लामोसँग सम्बन्ध छैन, केवल सम्बन्ध त यदि तपाई चिठीबारे बुझ्न चाहनुहुन्छ भने नेपाल प्रहरीको सिपाही लिखित परीक्षाको तयारीमा रहनु भएको छ र लिखित परीक्षा दिँदै हुनुहुन्छ भने 5 नम्बर 5 अङ्क प्राप्त गर्नसँग सम्बन्ध रहन्छ। त्यसकारणले आजको भिडियो तपाईले अन्तिमसम्म हेरिदिन म तपाई समक्ष अनुरोध गर्दछु र गाउँ शिक्षा युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने एक सब्स्क्राइब पनि नभुलिकन गरिदिन म अनुरोध गर्दछु। अब हामी ढिलो नगरिकन आजको चिठी भन्ने प्रस्तुतितर्फ अगाडि बढौँ। अब हामी सट्ट त बुझ्नु पर्यो। अब सबभन्दा पहिले त चिठी के हो भन्ने कुरा बुझ्नुपर्छ। चिठी भनेको लिखित रूपमा आदान प्रदान गरिने खबर हो। के रहेछ भन्दाखेरि लिखित रूपमा आदान प्रदान गरिने खबर हो। यसको मतलब खाली कागजको पानामा कलमले लेखेर दिने खबर के रहेछ? चिठी रहेछ। यति कुरा हामीले बुझ्यौँ भने अब हामीले एउटा प्रश्न लेखौँ। चिठी कति प्रकारको हुन्छ लेख्नुहोस्। यो प्रश्नको हामीले उत्तर दिने तरिका चाहिँ जान्नुपर्छ है। अब चिठी कति प्रकारको हुन्छ भन्दा हामीले यसरी लेखौँ, उत्तर चिठी 3 प्रकारको हुन्छ। यहाँसम्मको तपाईले उत्तर लेखिसक्नुभयो। चिठी कति प्रकारको हुने रहेछ? 3 प्रकारको। अब ती हुन्, ती चाहिँ के हो, के के हुन् त 3 प्रकारको? ती हुन् नम्बर 1 व्यक्तिगत चिठी अथवा यसलाई घरयासी अथवा यसलाई घरेलु चिठी पनि भनिन्छ, घरयासी चिठी है। नम्बर 2 निवेदन अथवा यसलाई कार्यालयीय चिठी पनि भनिन्छ।
नम्बर 3 व्यापारिक अथवा यसलाई व्यावसायिक चिठी। यसरी तीन प्रकारको चिठी हुने गर्छ। ती के के हुन् भन्दा नम्बर 1 व्यक्तिगत अथवा घरायसी चिठी, नम्बर 2 निवेदन अथवा कार्यालयीय चिठी, नम्बर 3 मा है तीन प्रकारको हुन्छ। नम्बर 3 मा व्यापारिक अथवा व्यावसायिक चिठी। तीनवटा चिठी हामीले थाहा पाइसक्यौँ। हामीले बुझ्नुपर्ने कुरा के छ भनेपछि परीक्षाको दृष्टिकोणले, नेपाल प्रहरीको सिपाही परीक्षाको दृष्टिकोणले यी चिठीहरू कति महत्त्वपूर्ण छ त भन्दाखेरि यो व्यापारिक चिठी अथवा व्यावसायिक चिठी त्यत्रो महत्त्वपूर्ण मानिँदैन भने नेपाल प्रहरीको सिपाही परीक्षाको दृष्टिकोणले व्यक्तिगत चिठी अथवा घरायसी चिठी, निवेदन अथवा कार्यालय चिठी एकदमै महत्त्वपूर्ण छ। 5 पूर्णाङ्कको 5 अङ्कवाला प्रश्न भनेको कि व्यक्तिगत चिठी, घरायसी चिठी लेख्न आउने हो कि निवेदन अथवा कार्यालय चिठी लेख्न आउने हो, यसमध्येबाट एकवटा अनिवार्य आउने गर्दछ। त्यस कारणले अब हामी यी दुईवटा चिठी, घरायसी चिठी र निवेदन राम्रोसँग बुझ्ने प्रयास गर्नेछौँ। त्यस कारणले तपाईले अन्तिमसम्म भिडियो हेर्नु नै पर्ने हुन्छ। फेरि तपाईलाई म सम्झाउन चाहन्छु, यदि तपाईले आजको भिडियो राम्रो लाग्दैछ भने र यस्तै प्रस्तुति तपाईले फेरि पनि पाउन चाहनुहुन्छ भने गाउँ शिक्षा युट्युब च्यानललाई अनिवार्य सब्स्क्राइब गरिदिन मैले अनुरोध गर्दछु र नोटिफिकेसन बेललाई पनि एकपटक दबाई दिनुभयो भने मेरो भिडियो तपाईलाई सबैभन्दा पहिले नोटिफिकेसनको रूपमा आउनेछ। तपाईहरूलाई एउटा जानकारी दिन चाहन्छु। मैले नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको सैन्य लिखित परीक्षा तयारी अनलाइन क्लास सञ्चालन गरिरहेको छु। त्यसैले तपाईले पनि नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको जवान पदका लागि अनलाइन क्लासको खोजीमा हुनुहुन्छ भने मसँग तपाईले 9852074075 मा सम्पर्क गरेर अनलाइन क्लास लिन सक्नुहुनेछ। अब हामीले चिठी कति प्रकारको हुन्छ भन्ने कुरा पनि थाहा पाइसक्यौँ। अर्को कुरा, नेपाल प्रहरीको सिपाही परीक्षाको दृष्टिकोणले कुन कुन चिठी महत्त्वपूर्ण छ भन्ने पनि हामीलाई थाहा भइसकेको छ। त्यसकारण अब हामी व्यक्तिगत चिठी लेख्ने तरिका अथवा घरायसी चिठी लेख्ने तरिका कसरी हो त भन्ने कुरा थाहा पाउनेछौँ। यसरी घरायसी चिठी भनेको अथवा व्यक्तिगत चिठी भनेको के हो भन्ने कुरा पहिले हामीले थाहा पाउनुपर्छ। व्यक्तिगत चिठी भनेको एक व्यक्तिले अर्को व्यक्तिलाई लेखिने लिखित खबर हो। यो चिठी एक परिवारको सदस्यले अर्को सदस्यलाई लेख्ने हुँदाखेरि यसलाई घरायसी चिठी पनि भनिन्छ। जस्तै राम भन्ने व्यक्तिले श्याम भन्ने व्यक्तिलाई चिठी लेख्नु, हरि भन्ने प्रेमीले गीता भन्ने प्रेमिकालाई चिठी लेख्नु, बाबुले छोरालाई चिठी लेख्नु, छोराले आमालाई चिठी लेख्नु, मामालाई भान्जाले चिठी लेख्नु, साथीले साथीलाई चिठी लेख्नु, यी सबै के हो त व्यक्तिगत चिठीहरू हुन्। यो व्यक्तिगत चिठी हामीले लेख्नु जान्नुपर्छ, तरिका पुर्याउनु पर्छ। अझ नेपाल प्रहरीको सिपाही परीक्षाको दृष्टिकोणले तपाईको कापी काट्ने जाचकीले तपाईको कापी काट्दाखेरि पोइन्ट पोइन्ट तरिका तरिकाले काट्ने हुँदाखेरि तपाईले पनि तरिका पुर्याएर चिठी लेख्नु पर्ने हुन्छ। त्यसकारण व्यक्तिगत चिठी लेख्ने तरिकामा सबैभन्दा पहिले तपाईको दाहिने हात तिरको कापीको किनारामा ठेगाना 1 नम्बरमा लेखिदिने। ठेगाना भनेको के लेख्ने भन्दाखेरि तपाईको ठेगाना हो, जो चिठी लेख्ने मान्छे हो उसको ठेगाना हो। यदि परीक्षामा ठेगाना दिएको छ भने जे परीक्षामा तपाईको प्रश्नपत्रमा जे ठेगाना छ त्यही ठेगाना यहाँ लेखिदिने हो। र अर्को त्यही ठेगाना सिधा तल के हो, मिति 2 नम्बरमा लेख्ने। मिति कहिलेको लेख्ने भन्दा जुन दिन तपाईले चिठी लेख्दै हुनुहुन्छ त्यही दिनको मिति लेख्ने हो। अब यो मितिभन्दा ठ्याक्कै तलतिर के हो, सम्बोधन, 3 नम्बरमा सम्बोधन हो। सम्बोधनमा चाहिँ हामीले विचार गर्नुपर्छ। जस्तै सम्बोधनलाई चाहिँ कसलाई सम्बोधन गर्ने अनि के सम्बोधन गर्ने। हेर्नुहोस् है, कसलाई सम्बोधन गर्ने, के सम्बोधन गर्ने। जस्तै बुबालाई हो भने पूजनीय बुबा सेवा ढोक, साथीलाई हो भने प्रिय साथी सादर नमस्कार, काकालाई हो भने आदरणीय काका नमस्कार है। यसरी कसलाई के सम्बोधन गर्ने, को व्यक्तिलाई चिठी लेखिँदैछ र त्यो व्यक्तिलाई के सम्बोधन गर्ने कुरा हामीले जान्नुपर्छ। र 4 नम्बरमा रहेको छ बेहोरा। बेहोरा मुख्य गरी तीन हरफमा हामीले बेहोरा चिठी लेख्ने गरिन्छ। र पहिलो हरफमा आत्मीयता। आत्मीयता भनेको सन्चो बिसन्चो। जस्तै हामीले बुबालाई चिठी लेखिँदैछ, हामीले सम्बोधन के गरेका थियौँ भनेपछि आदरणीय पूजनीय बुबा सेवा ढोक। अब आत्मीय बेहोराको आत्मीयतामा बुबा आजको दिनसम्म म यहाँ आरामै छु, त्यहाँ तपाई लगायत सम्पूर्ण परिवार पनि आराम कुशल हुनुहुन्छ होला भन्ने मैले आशा लिएको छु है। चिठी एकदमै के हुनुपर्छ, नम्र हुनुपर्छ, मिठो हुनुपर्छ। मिठोको अर्थ खाँदा जिब्रोमा मिठो होइन, पढ्दाखेरि मन छिया छिया, मनमा आनन्द आउनु पर्यो मनमा है। चिठी लेख्ने व्यक्तिको शब्दहरूले मन पोल्नुपर्छ, मिठो लाग्नुपर्छ, हो त्यो भनेको हो है आत्मीयता। अब मूल बेहोरा भनेको अर्को खमा मूल बेहोरा, एक हरफमा मूल बेहोरा लेख। मूल बेहोरा भनेको तपाईको प्रश्नमा जे प्रश्न सोधेको छ, चिठी लेख्न जे प्रश्न सोधेको छ त्यसको उत्तर चाहिँ तपाईले मूल बेहोरामा लेख्न सक्नुहुनेछ। र तपाईको महत्त्वपूर्ण कुरा मूल बेहोरा नै हो, किनभने यहाँ तपाईलाई प्रश्नमा सोधिएको चिठी के कारणले लेख्नु भनेको छ त्यो कारण खुलाएर लेख्ने चाहिँ के हो, मूल बेहोरा हो। भने अर्को हरफमा अथवा गमा भनेको समापन हो। समापन भनेको तपाईले तपाईको चिठी समापन गर्नुपर्छ है। त्यसैले समापन हामीले एक हरफमा लेख्छौँ, छोटो है मिठो। अब बुबासँग कसरी हामीले समापन गर्ने त? बुबा मनमा धेरै कुरा लेख्नु थियो, तर समयको अभावले गर्दाखेरि आफूलाई लागेको कुरा पनि मैले लेख्न सकिनँ, बाँकी भेटमा कुरा गरौँला। आज म यो पत्रबाट बिदा हुन चाहन्छु। र त्यसमा के लेख्नुपर्छ भनेपछि हामीले चिठी लेखिँदैछ भने फेरि हामीले हाम्रो चिठीको पनि प्रति उत्तर माग्नु पर्दछ। बुबा, यो मेरो पत्र तपाईले पाउन साथ यो मेरो पत्रको मलाई पनि प्रति उत्तर लेख्नुहुन्छ भन्ने मैले आशा गरेको छु। आजलाई म तपाईबाट बिदा हुन चाहन्छु अथवा यो पत्रबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद भनेर मिठो तरिकाले समापन गर्नुपर्छ। यति कुरा जान्नुभयो भने अब हामी पाँचमा के त सम्बन्ध ज्ञापन। सम्बन्ध ज्ञापन भनेको चिठी हामी लेख्ने मान्छे र कसलाई चिठी लेखिँदैछ त्यो बीचको सम्बन्ध के त भने, जस्तै बुबालाई हो भने तपाईको छोरा त्यसपछि नाम, तपाईको छोरा तपाईको नाम लेखिदिने हो है। यसरी सम्बन्ध हामीले चिठी लेख्ने र चिठी पठाउनेको हामीले के त सम्बन्ध हामीले लेख्नुपर्छ। सम्बन्ध ज्ञापन तपाईले बुझ्नुभयो होला। भने अब लास्टमा छ चिठीको खाम। यो चिठीको खाम एकदमै महत्त्वपूर्ण छ। चिठी च्याट्ट, यो चट्ट तपाईले हेर्दाखेरि तपाई नेपाल प्रहरीको जवान अथवा सिपाहीको लिखित परीक्षा दिँदै जाँदै हुनुहुन्छ भने यो चिठीको खाम बनाउनको लागि तपाईले फिट रोल स्केल लिएर परीक्षा दिन जानुपर्ने हुन्छ। किन भनेपछि अनिवार्य चिठी लेख्न त आउँछ, चाहे निवेदन होस् चाहे के अरे व्यक्तिगत चिठी होस्, जुनैमा खाम त बनाउनै पर्यो है, खाम बिनाको चिठी हुन्छ हुँदैन। त्यसकारण तपाईको लागि महत्त्वपूर्ण परीक्षाको लागि साधन के रहेछ? स्केल फिटरोल रहेछ। अब यो फिटरोलले ट्याक्क तपाईले यसरी ट्याक्क बनाउनु पर्छ र यसलाई दुई भागमा विभाजन गरिदिनु पर्छ। यतापट्टि पठाउने, अर्कोमा के पाउने है, च्याट्ट है। कोही खेर त यो चन्द्रबिन्दु पनि त भुलि गइन्छ है, यो चन्द्रबिन्दु पनि त महत्त्वपूर्ण हुन्छ हैन। अनि पठाउनेतिर चाहिँ पाउनेतिर ट्याक्क हेर्नुहोस् त टिकट हालिहाल्नुपर्छ, नभए भुल्छ भरे। ट्याक्क पहिले टिकट टालिदिइहाल्ने हो। टिकट त केले स्केलले ट्याक्क बनाइदिने हो है। यो टिकट के भनेपछि तपाईले चिठी लेखेर हुलाक मार्फत चिठी पठाए बापत नेपाल सरकारलाई तपाईले कर तिर्नुपर्छ। चिठी लेखे बापत त्यो कर तपाईले तिरिसकेपछि तपाईले के पाउनुहुन्छ? टिकट पाउनुहुन्छ। त्यही हो कर हो, अथवा भन्ने हो भने यो टिकट चाहिँ तपाईले चिठी लेखे बापत नेपाल सरकारलाई तिर्ने कर हो चिठी। यो टिकटमा चाहिँ तपाईले 10 देखि 50 रु 50 सम्म लेखिदिनुहोस् है, यो सुहाउँछ। यति अनिवार्य पाउनेपट्टि चाहिँ टिकट अनिवार्य हो। अब ल पठाउनेमा सबभन्दा पहिले के लेख्नुपर्छ भन्दा नाम त, पठाउने व्यक्ति को हो त नाम त। तर कुनै बेला परीक्षामा नाम पठाउनेको नाम लेख्दिएको हुनाले प्रश्नपत्रमा जे नाम छ त्यही लेख्नु होला, होइन भने तपाईको नाम लेख्ने हो। ठेगाना प्रश्नपत्रमा परीक्षामा ठेगाना पनि छ भने त्यही साथ दिने हो, छैन भने तपाईको ठेगाना लेख्नुपर्छ। तपाईको ठेगाना लेख्दा कसरी भन्दा नम्बर 1 मा पालिकाको नाम, तपाईको पालिका महानगरपालिका हो कि उपमहानगरपालिका हो कि नगरपालिका हो कि गाउँपालिका हो, तपाईको पालिकाको नाम लेख्ने। त्यसपछि तपाई त्यो पालिकाको कति नम्बर वडामा बस्नुहुन्छ वडा नम्बर लेख्ने, र त्यसपछि तपाई कुन जिल्लामा हुनुहुन्छ तपाईको जिल्ला लेख्ने। त्यसपछि तपाई कुन जिल्ला कुन प्रदेशमा हुनुहुन्छ, 7वटा प्रदेश कोशी, मधेस, बागमती, गण्डकी, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम, अब कुन प्रदेशमा हुनुहुन्छ त्यो प्रदेश लेखिदिने हो। देश भनेको चाहिँ के त नेपाल लेखिदिने हो है। अब पाउनेमा पनि नाम है, नाम त प्रश्नपत्रमा कुनै बेला हुन्छ, त्यही नाम थर प्रश्नपत्रमा लेखिदिने, होइन भने तपाईको नाम लेख्ने हो होइन। ठेगाना पनि के त प्रश्नपत्रमा कुनै बेला हुन्छ, दिएको हुन्छ, होइन भने तपाईले पठाउने पाउने कसलाई चिठी लेख्दै हुनुहुन्छ त उसको ठेगाना लेख्ने हो। त्यहाँ पनि उस्तै हो, पालिकाको नाम है, वडा नम्बर, जिल्ला, प्रदेश, देश, देशको नाम, यसरी तपाईले च्याट्ट लेख्नुभयो भने अब के त तपाईको लागि ट्याक्क यति कुरा तपाईले जान्नुभयो भने व्यक्तिगत चिठी लेख्नु मजाले तपाईलाई आउँदछ। र तपाईको यो तपाईले कुनै कक्षा 5 देखि 6 मा जाँदाखेरि चिठी स्कुलमा लेखे जस्तो होइन, यो त लोकसेवाको परीक्षा दिने हो। तपाईले नेपाल प्रहरीको सैन्य लिखित परीक्षा भनेको लोकसेवा आयोगले लिने हुँदा अब तपाईले यो फर्मेटमा व्यक्तिगत चिठी लेख्नु भयो भने तपाईको कापी काट्ने जाँचकीले तपाईलाई नम्बर कसरी दिन्छ त भन्दाखेरि यो तपाईको चिठी लेखाएको ठेगाना ठिक ठाउँमा लेखेको छ कि छैन भन्छ। ठिक ठाउँमा लेखेको छ भने तपाईलाई यसो ठिक दिन्छ र 0.25 दिन्छ नम्बर। अनि त्यसपछि त्यसको मुनि ठ्याक्कै मिति लेख्नु भएको छ भने ठ्याक्क यसो ठिक दिन्छ, त्यसपछि यसको पनि 0.25 दिन्छ नम्बर। त्यसपछि यो सम्बोधन यो सम्बोधनलाई ठ्याक्क सही तरिकाले गर्नुभएको छ कि छैन, सम्बोधन छ भने ट्याक्क यसो गर्छ, 0.25 नम्बर दिन्छ। त्यसपछि तपाईको बेहोरा हेर्छ, बेहोरामा आत्मीयता तपाईले कसरी लेख्नु भएको छ, ठिक तरिकाले लेख्नु भएको छ, ठ्याक्क यसो गर्छ, 0.5 आधा नम्बर। त्यसपछि मूल बेहोरा ठिक तरिकाले लेख्नु भएको छ कि छैन, तपाईको प्रश्नमा सोधेको प्रश्नको उत्तर सही तरिकाले लेख्नु भएको छ भने तपाईलाई ठ्याक्क यसो गर्छ, 2 नम्बर दिन्छ। सबैभन्दा धेरै नम्बर पाउने चाहिँ यहाँ हो। त्यसपछि समापन ठिक तरिकाले गर्नुभएको छ कि छैन भनेर हेर्छ। समापन ठिक तरिकाले गरेको छ भने यसो ठिक दिन्छ, 0.5 आधा नम्बर दिइहाल्छ। त्यसपछि सम्बन्ध ज्ञापन तपाईले ठिक तरिकाले गरेको छ कि छैन भनेर कापी काट्नेले हेर्छ, यदि छ भने ठिक दिन्छ, त्यसपछि 0.25 दिन्छ। त्यसपछि तपाईको चिठीको खाम ट्याक्क यो तरिकाले लेखेको छ कि छैन त भनेर हेर्छ, लेखेको छ भने ठ्याक्क ठिक दिन्छ, 1 नम्बर दिन्छ। हेर्नुहोस् त, मात्र चिठीको खाम राम्रो तरिकाले बनाइयो भने 1 नम्बर ड्याममै पाइने रहेछ है। यसो गर्यो भने यसरी तपाईले ठ्याक्कै लेख्नु भयो भने तपाईको नम्बर अब गर्नुहोस् त। ल, यो गर्दाखेरि आधा नम्बर, यो र यो गर्दाखेरि आधा नम्बर 1 नम्बर भयो, यसले कति 2 नम्बर भयो, यो 0.5 र यो 0.5ले 3 नम्बर भयो, यसले ठ्याक्क 2 जोड्दाखेरि 5। तपाईले ट्याक्क तपाईको चिठी यसो गर्छ, ट्याक्क लगाइदिन्छ, ट्याक्क कति नम्बर दिन्छ, 5 नम्बर, ड्याममै 5मा 5 ल्याउनु भयो। त्यस कारणले यो व्यक्तिगत चिठी लेख्ने तरिका तपाईले कति बुझ्नुभयो, बुझ्नु भएको छैन भने अझै भिडियोलाई पज गरेर भिडियोलाई रोकी रोकी तपाईले कापीमा सारेर बुझ्नुहोस्, किनभने तपाईले त यो 5 नम्बर प्राप्त गर्ने हो नि त। त्यसकारण यो व्यक्तिगत चिठी लेख्न यति महत्त्वपूर्ण छ कि यो तरिका यति महत्त्वपूर्ण छ कि फेरि तपाईलाई अचम्म लाग्ला, नेपाल प्रहरीको सिपाही पदको लागि मात्रै यो जान्ने हो त होइन नि त। तपाई अभिभावक हो भने तपाईको भाइ बहिनी, तपाईको छोराछोरीलाई पनि त सिकाउनु पर्यो नि, होइन? नेपाली सेनाको परीक्षा दिँदै हुनुहुन्छ भने त्यहाँ पनि त चिठी त यसरी लेख्ने हो। सशस्त्र प्रहरीको है सेवा आयोगको आधारभूत तहको परीक्षा दिँदै हुनुहुन्छ भने त्यहाँ पनि त चिठी त लेख्न आयो भने त यसरी लेख्ने हो नि त, होइन? यदि तपाई विद्यार्थी हो भने 12 कक्षामा पढ्दै हुनुहुन्छ भने 12 कक्षामा पनि त चिठी त लेख्नुपर्छ, होइन र? होइन? 12 कक्षाको परीक्षामा पनि त चिठी त लेख्नुपर्छ, त्यतिखेर पनि त यसरी त लेख्नुपर्छ। त्यसकारण नेपाल प्रहरीको सिपाही पदको लागि मात्रै महत्त्वपूर्ण थिएन यो चिठी। व्यक्तिगत चिठी लेख्न आजको प्रस्तुति तपाईले राम्रोसँग बुझ्नुभयो भने तपाईको जिन्दगीभरि काम लाग्ने हुन्छ। त्यसकारण महत्त्वपूर्ण थियो। तपाईलाई भिडियो कस्तो लागिरहेको छ? कतै तपाईले गाउँ शिक्षा युट्युब च्यानललाई सब्स्क्राइब गर्न भुल्नु भएको छैन भने ठिक छ, भुल्नु भएको छ भने एक सब्स्क्राइब अनिवार्य गरिदिनु होला। तपाईहरूलाई एउटा जानकारी दिन चाहन्छु। मैले नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको सैन्य लिखित परीक्षा तयारी अनलाइन क्लास सञ्चालन गरिरहेको छु। त्यसैले तपाईले पनि नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको जवान पदका लागि अनलाइन क्लासको खोजीमा हुनुहुन्छ भने मसँग तपाईले 9852074075मा सम्पर्क गरेर अनलाइन क्लास लिन सक्नुहुनेछ। मैले तपाईको नेपाल प्रहरीको सिपाही पदको लिखित परीक्षामा आउने खालको एउटा प्रश्न लिएर तपाईलाई मैले बुझाउने प्रयास गर्दैछु। प्रश्न यस प्रकार रहेको छ, तपाई नेपाल प्रहरीको जवानमा भर्ना भएको जानकारी गराउँदै घरमा हुने बुबालाई चिठी लेख्नुहोस् भनेपछि तपाईले बुबालाई चिठी लेख्नुपर्ने हो भने यो चिठी कुन हो भन्दा यो व्यक्तिगत अथवा घरायस चिठी हो।
त्यस कारणले तपाईले घरयासी चिठी अथवा व्यक्तिगत चिठी लेख्ने तरिका जानिसक्नु भएको छ, त्यसको तरिका फर्मेटमा टिपिसक्नु भएको छ। त्यसकारण उक्त फर्मेट अनुसार, उक्त तरिका अनुसार अब हामी यसलाई लेख्ने प्रयास गरौँ। ल हेर्नुहोस् त, तपाई नेपाल प्रहरीको जवानमा भर्ना भएको जानकारी गराउँदै घरमा हुने बुबालाई चिठी लेख्नुहोस् भन्ने बित्तिकै अघि तपाई अब फर्मेट हेर्नुहोस्, तपाईको दाहिने किनारापट्टि ठेगाना थियो। हेर्नुहोस् त, ठेगानामा के त, ठेगानै लेख्ने होइन, धनकुटा 1 हिले धनकुटा भनेपछि तपाई कहाँ बसेर चिठी लेख्दै हुनुहुन्छ? धनकुटा 1 हिले धनकुटा जिल्लामा रहेर चिठी लेख्दै हुनुहुन्छ। अब मिति त्यसको ठ्याक्कै हेर्नुहोस् त, ट्याक्क तल सिधा मिति छ कि छैन? मिति 2081 11 महिना 20 गते च्याट्ट मिलेको छ हैन। त्यसपछि हेर्नुहोस् त यहाँ सम्बोधन, सम्बोधन कसलाई हामीले चिठी लेख्ने हो? बुबालाई हो। पूजनीय बुबा सेवा ढोक च्याट्ट कसलाई गरियो? बुबालाई है। सम्बोधन पनि हाम्रो च्याट्ट मिलेको छ है। अब हामी मूल बेहोराको हेर्नुहोस् त, मूल बेहोराको सबभन्दा पहिले के लेख्नुपर्छ भनेपछि आत्मीयता। आत्मीयतामा हामीले अघि के भनेका छौँ? सन्चो बिसन्चो हाल खबर सुनाउने हो। हेर्नुहोस् त, बुबा आजको दिनसम्म हजुरको आशीर्वाद र भगवानको कृपाले गर्दा म यहाँ आराम कुशल छु। त्यहाँ तपाई लगायत सपरिवारमा पनि आराम कुशलताको ईश्वरसँग कामना गर्दछु। तपाईलाई यो मेरो पत्र पाउन साथ अनौठो लाग्न सक्छ, त्यसको लागि म तपाई सामु 10 औँला जोडी क्षमा माग्न चाहन्छु। ल हेर्नुहोस् त, यो एक पटक तपाईले पढ्नुहोस् त, आत्मीयता कति मिठो भयो, कति पढ्नु पनि मजा आउँछ नि है। यसरी तपाईले बुबालाई चिठी लेख्न थाल्नुभयो भने तपाईको बुबालाई कस्तो मिठो लाग्छ है, मिठो लाग्छ नि। कतिखेर त खुसीको आँसु पनि झर्छ नि त। तपाईको बुबालाई यसरी चिठी लेख्न थाल्नुभयो भने तपाईको बुबाको मन कस्तो कमलो हुन्छ, खुसी हुन्छ। मेरो छोराले मलाई कति मजाले चिठी लेख्न सुरु गरे है भनेर बिस्तारै मन पगाल्न थाल्छ नि त। हेर्नुहोस् त, यो तरिकाले तपाईले मात्र के त आत्मीयता मात्र, मूल व्यवहारको आत्मीयतासम्म मात्र हामी छौँ है। यति लेख्नु भयो भने ल हेर्नुहोस् त, यो ठेगाना लेख्दा 0.25, मिति लेख्दा 0.25 आधा नम्बर, यो के अरे सम्बोधन 0.25 भनेपछि 0.75 भयो भनेपछि यहाँ कति हो? आधा नम्बर पाइने भनेपछि 1 नम्बर 25, 1.25। अब हामीले बेहोराको आत्मीयता लेखिसकेपछि अब हामी मूल बेहोरातर्फ अगाडि बढ्छौँ। मूल बेहोरा भनेको हामीलाई प्रश्नमा के सोधेको छ भनेपछि तपाई नेपाल प्रहरीको जवानमा भर्ना भएको जानकारी गराउँदै घरमा हुने बुबालाई चिठी लेख्नुहोस् भनेको हुनाले हामीले आफू नेपाल प्रहरीमा भर्ना भएको, नेपाल प्रहरीको जवानमा भर्ना भएको घरमा जानकारी गराउनु पर्ने। हामीले बेहोराको आत्मीयता लेखिसकेपछि अब हामीले मूल बेहोरा लेख्नुपर्ने हुन्छ। मूल बेहोरामा भनेको प्रश्नमा सोधिएको हामीले कुरा उत्तरको रूपमा लेख्नुपर्ने हुन्छ। हामीलाई प्रश्नमा तपाई नेपाल प्रहरीको जवानमा भर्ना भएको जानकारी गराउँदै घरमा हुने बुबालाई चिठी लेख्नुहोस् भनेको हुनाले हामी नेपाल प्रहरीको जवानमा भर्ना भएको जानकारी बुबालाई गराउने हो। त्यसैले हामीले यसरी उक्त जानकारी यसरी गरिन्छ कि यसरी मूल बेहोरा लेखिन्छ कि बुबा मेरो सानोदेखि नै नेपाल प्रहरीमा भर्ना भएर नेपाल सरकारको स्थायी जागिरेको रूपमा देश र जनताको सेवा गर्ने इच्छा रहेको थियो। त्यसैले मैले आफूलाई नेपाल प्रहरीमा भर्ना हुनका लागि आवश्यक पर्ने सम्पूर्ण तयारी गरेको थिएँ। यसै क्रममा मिति 81 साल कार्तिक 19 गतेको गोरखापत्रमा प्रकाशित नेपाल प्रहरी जवान जनपदको आह्वान गरिएको विज्ञापन अनुसार मैले पनि उक्त जवान पदमा दरखास्त फारम भरेको थिएँ। नेपाल प्रहरीको विभिन्न तोकिएको परीक्षण र परीक्षाहरू पास गरी मिति 2081 साल फागुन 15 गतेको अन्तिम अन्तर्वार्ता परीक्षाको नतिजासँगै म पनि करिब 50,000 जनसङ्ख्या भएको नेपालको सुरक्षा सङ्गठन नेपाल प्रहरीमा आबद्ध भएर मेरो सानोदेखिको नेपाल र नेपाली जनताको सेवा गर्ने लक्ष्य पुरा भएको छ। बुबा, यही मिति 2081 साल फागुन 20 गतेबाट मेरो सिपाही तालिम कोशी प्रदेश तालिम केन्द्र रानी विराटनगरमा सञ्चालन हुने भएकोले म यस पाली घर आएर तपाईहरूसँग घरायासी कुरा गर्न पाइन। त्यसैले नेपाल प्रहरीको नीति र निर्देशन अनुसार तालिमको बीच अवधिमा छुट्टी मिलेमा अवश्य घर आउनेछु भनेर हामीले के लेखियो भन्दा मूल बेहोरा लेखियो। तपाईको सबैभन्दा धेरै नम्बर आउने, धेरै लेख्नुपर्ने पनि यो मूल बेहोरा नै हो। यसरी तपाईले लेखिरहँदाखेरि तपाईले विचार गर्नुपर्छ कि सबभन्दा सजिलो, सबभन्दा सबैजनाले बुझ्ने शब्दहरूको प्रयोग गरेर हामीले बुझ्ने वाक्यमा हामीले चिठी लेख्नु पर्दछ। हेर्नुहोस् त, यहाँनिर सकेसम्म मैले बुझ्ने शब्दहरूको प्रयोग गरेर बुझ्ने वाक्यहरू बनाएर मूल बेहोरा मैले चिठीको रूपमा लेखेको छु। तपाईले एकपटक स्क्रिनसट गरेर राख्न सक्नुहुनेछ र तपाईले पढेर कति यो पढिरहँदाखेरि तपाईलाई मिठास आउनुपर्छ, पढ्दा पढौँ पढौँ लाग्नुपर्छ, पढ्दाखेरि तपाईको मनमा केही न केही एक खालको फिलिङ आउनुपर्छ। तपाईले एकचोटि यसलाई स्क्रिनसट गर्नुहोस् त, त्यसपछि तपाईले पढ्नुहोस् त, त्यसपछि तपाईले फिलिङ गर्नुहोस्, अनुभव गर्नुहोस्। यो चिठी लेखाइले तपाईको मनमा केही न केही एक खालको फिलिङ आयो कि आएन? आउनुपर्छ। चिठी जहिले पनि एक खालको मिठो फिलिङ हुनुपर्छ आफ्नो मनभित्र। त्यस्तो भयो भने खास चिठी हुन्छ। अब हामीले मूल बेहोरा लेखिसकेका छौँ, बुझिसकेका छौँ। अब हामीले चाहिँ के त समापन फेरि लेख्नुपर्ने हुन्छ, समापन खण्ड। अब हामीले पत्रको मूल बेहोरा लेखिसकेपछि समापनतर्फ लाग्नुपर्ने हुन्छ। अब हामीले समापन कसरी लेख्ने भन्ने बुझ्दै अब समापनको पत्र पढौँ। बुबा, हजुरलाई पत्रमा लेख्नुपर्ने धेरै कुराहरू थियो, तर पनि समयको अभावले गर्दा मैले मेरो मनमा लागेको थुप्रै भावनाहरू लेखेर पोख्न सकिनँ। समयले साथ दिएमा अर्को पत्रमा अवश्य लेख्नेछु, मेरो कुनै चिन्ता नलिनुहोला। अहिलेलाई पत्रबाट बिदा हुन चाहन्छु, अर्को पत्रमा भेटौँला, धन्यवाद। अब हामीले समापन पनि गरियो है, समापन पनि गरिसकियो। अब हामीले के त सम्बन्ध ज्ञापन पनि लेख्नुपर्ने हुन्छ। सम्बन्ध ज्ञापनमा तपाईको छोरा वीरखहाङ राई यति लेखियो। ल एकपटक फेरि यो पत्रलाई स्क्रिनसट गर्नुहोस् त र पढ्नुहोस् त, तपाईलाई यो पत्रमा मिठास आयो आएन? तपाईले सबै शब्दहरू बुझ्नु भयो भएन? तपाईले वाक्यहरू बुझ्नु भयो भएन? चिठीमा सरल भाषाको प्रयोग गर्नुपर्ने हुँदा हामीले पढ्दाखेरि सरल हुनुपर्छ र हामीले बुझ्न सक्नुपर्दछ। त्यसो हुँदा मात्रै चिठीमा हुने गुण हुनेछ। करिब अब हामीले व्यक्तिगत चिठी लेख्ने तरिका, अब हामीले व्यक्तिगत चिठीको अन्तिममा खामको नमुना हेर्छौँ, बनाउँछौँ। खामको नमुनामा यसरी हामीले बनाउने हो, यता पाउनेमा टिकट राख्ने हो, पठाउनेमा नाम हो है। अब विशेष गरी ध्यान दिनुपर्ने भनेपछि अघि हामीले सम्बन्ध ज्ञापनमा तपाईको छोरा बिर्खहाङ लेखिसकेको हुनाले पठाउनेको नाम चाहिँ हाम्रो बिर्खहाङ नै हुनु पर्यो। र हामीले सुरुमा चिठीको ठेगानामा धनकुटा नगरपालिका 1, धनकुटा 1 हिले धनकुटा लेखेको हुनाले धनकुटा नगरपालिका 1 हिले धनकुटा, त्यसपछि कोशी प्रदेश नेपाल यसरी लेख्नुपर्छ। हेर्नुहोस् त, नाम थर भयो, त्यसपछि ठेगानामा पहिले पालिकाको नाम के हो, धनकुटा नगरपालिका, वडा नम्बर कति हो, 1 हो, ठाउँको नाम के हो, हिले हो, जिल्ला कुन हो, धनकुटा हो, प्रदेश कुन हो, कोशी प्रदेश हो, देश के हो, नेपाल हो। यसरी हामीले प्रष्ट छुटाएर खामको नमुनामा पठाउनेको विवरण लेख्यौँ। अब हामीले पाउनेको विवरण हेर्नुहोस् त, सबभन्दा पहिले के हो, टिकट च्याट्ट छ हैन, टिकट। अनि त्यसपछि पाउनेमा के हो, बुबाको हो किवाहाङ राई। अब बुबाको ठेगानामा के हो, पालिकाको नाम के हो, सिलिचोङ, सिलिचोङ है, सिलिचोङ यसलाई गापा बनाइदिँदा भयो है, सिलिचोङ गाउँपालिका गापा, सिलिचोङ गापा 2, सिलिचोङ गापा 2, बाला सङ्खुवा सभा, सङ्खुवा सभा, कोशी प्रदेश नेपाल। यसरी तपाईले हेर्नुहोस् त, खामको नमुना पनि दुरुस्त भएको छ। त्यसकारण अब हाम्रो व्यक्तिगत चिठी तपाईले भिडियोलाई रोक्दै हेर्नुभयो भने, भिडियोलाई रोक्दै सार्नुभयो भने, भिडियोलाई रोकेर स्क्रिनसट गर्नुभयो भने तपाईको पूर्ण रूपमा व्यक्तिगत चिठीको एउटा नमुना बनेको छ। त्यसकारण तपाईले यो तरिकाले व्यक्तिगत चिठी लेख्ने तरिकाले चिठी लेख्नुभयो भने परीक्षामा तपाईले पूर्ण रूपमा अङ्क प्राप्त गर्न सक्नुहुनेछ र तपाई नेपाल प्रहरीको सिपाही बन्नका लागि 5 नम्बर चिठीबाट प्राप्त गर्नुहुन्छ र नेपाल प्रहरी बन्ने सम्भावना बढीभन्दा बढी रहनेछ। तपाईहरूलाई एउटा जानकारी दिन चाहन्छु। मैले नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको सैन्य लिखित परीक्षा तयारी अनलाइन क्लास सञ्चालन गरिरहेको छु। त्यसैले तपाईले पनि नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको जवान पदका लागि अनलाइन क्लासको खोजीमा हुनुहुन्छ भने मसँग तपाईले 98520740। भिडियो लामो भएको कारण तपाईलाई बोर लाग्न सक्छ, तर पनि तपाईले आजको भिडियोलाई अन्तिमसम्म हेर्नु भएन भने तपाईको चिठीबारे बुझ्ने मन इच्छा पुरा हुने छैन। त्यसैले तपाईले आफ्नो मन इच्छा पुरा गर्नका लागि भिडियोलाई अन्तिमसम्म हेरिदिनु पर्ने हुन्छ। र गाउँ शिक्षा युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने एक सब्स्क्राइब पनि गरिदिनु होला। साथै नोटिफिकेसन बेललाई दबाउनु भयो भने यस्तै मेरो प्रस्तुति तपाईले पहिलो पाउनुहुनेछ। त्यसैले अब तपाईले घरायासी अथवा व्यक्तिगत चिठी भनेको के हो भन्ने कुरा बुझिसक्नु भएको छ। व्यक्तिगत अथवा घरायासी चिठी लेख्ने तरिका पनि जानिसक्नु भएको छ। व्यक्तिगत अथवा घरायासी चिठीको नमुना पनि कसरी लेखिन्छ भनेर जानिसक्नु भएको छ, चिनिसक्नु भएको छ। त्यसैले अब हामी 2 नम्बरको चिठी, कार्यालयीय चिठी अथवा यसलाई निवेदन पनि भनिन्छ, कार्यालय चिठी लेख्ने तरिका हामी अब सिक्छौँ। कार्यालयीय चिठी अथवा निवेदन लेख्ने तरिका सिक्नुभन्दा पहिले कार्यालयीय अथवा निवेदन भनेको के हो भन्ने कुरा बुझ्नु जरुरी छ। कार्यालयीय अथवा निवेदन भनेको कुनै व्यक्तिले कारण खुलाएर कुनै पनि कार्यालयलाई लिखित रूपमा गर्ने खबर निवेदन अथवा कार्यालयीय चिठी हो। उदाहरणका लागि तपाई कुनै वडामा बस्नुहुन्छ, तपाईलाई कुनै समस्या परेको छ र तपाईको समस्या दर्शाउँदै तपाईको वडा कार्यालयलाई कुनै पनि चिठी लेख्नुभयो भने त्यो निवेदन अथवा कार्यालय चिठी हो। यति कुरा बुझिसक्नुभयो भने कार्यालयीय चिठी भनेको के हो भन्ने कुरा चिनिसक्नुभयो भने अब हामीले कार्यालयीय चिठी लेख्ने तरिका सिकौँ अथवा निवेदन लेख्ने तरिका सिकौँ। यो कार्यालयलाई अर्को निवेदन पनि भनिन्छ, निवेदन पनि भनिन्छ। त्यसकारण कार्यालयीय चिठी अथवा निवेदन लेख्ने तरिका सिकौँ। सबैभन्दा पहिले तपाईले जब निवेदन लेख्न सुरु गर्नुहुन्छ, सबभन्दा पहिले तपाईको कापीको दाहिने, तपाईको हातको दाहिनेतिर कापीको दाहिने किनारामा मिति लेख्नुपर्छ। मिति कहिलेको भन्दा जुन दिन तपाईले निवेदन लेख्दै हुनुहुन्छ त्यसै दिनको मिति लेख्ने हो। त्यसको तल बायाँ किनारापट्टि तपाईको बायाँ हातको बायाँ किनारापट्टि, कापीको बायाँ किनारापट्टि तपाईले सम्बोधन गर्नुपर्छ। 2 नम्बरमा सम्बोधन। सम्बोधन गर्दाखेरि तीन बुँदामा सम्बोधन गर्नुपर्छ। पहिलो बुँदामा तपाईले आँखा चिम्लेर कुनै पनि कार्यालयलाई पत्र लेख्दै हुनुहुन्छ, चिठी लेख्दै हुनुहुन्छ अथवा निवेदन लेख्दै हुनुहुन्छ भने कार्यालय प्रमुखज्यू भनेर लेख्नुहोस्। एकदम राम्रो उपाय हो र तपाईले ट्याक्क यो कमा लेखिदिनुहोस्। त्यसपछि त्यसको ठ्याक्कै तलपट्टि कार्यालयको नाम लेखिदिनुहोस्। तपाईले कुन कार्यालयमा चिठी लेख्दै हुनुहुन्छ त्यही कार्यालयको नाम लेखिदिनुहोस्। कुनै बेला कुनै पनि तपाई परीक्षा दिँदै हुनुहुन्छ भने परीक्षाको दृष्टिकोणले भने प्रश्नपत्रमा कार्यालयको नाम छ भने त्यही कार्यालयको नाम लेख्ने हो। अनि त्यसैमा सम्बोधनको 3 नम्बर अथवा गमा कार्यालयको ठेगाना लेखिदिने हो। तपाईले जहाँनिर निवेदन लेख्दै हुनुहुन्छ, जुन कार्यालयलाई निवेदन लेख्दै हुनुहुन्छ त्यो कार्यालयको के हो, ठेगाना लेख्नुपर्छ। र परीक्षामा कार्यालयको ठेगाना प्रश्नपत्रमा छ भने त्यही कार्यालयको ठेगाना तपाईले लेख्नुपर्छ। यति कुरा तपाईले बुझ्नुपर्छ। यदि तपाईको प्रश्नपत्रमा कार्यालयको नाम र ठेगाना छ भने त्यही कार्यालयको नाम र ठेगाना लेख्नुपर्छ। र तपाईको यो सम्बोधनमा पनि सम्बोधन गर्नुपर्ने व्यक्तिको पद लेखेको छ भने त्यही पद लेख्नुपर्छ है। त्यसपछि 3 नम्बरमा जहाँनिर यो कार्यालयको ठेगाना तपाईले लेखेर अन्त्य गर्नुहुन्छ त्यसको दाहिनेतिर विषय लेख्नुपर्ने हुन्छ। र विषय चाहिँ तपाईको आफूले कुनै कार्यालयलाई पत्र लेख्दै हुनुहुन्छ भने तपाईको समस्या दर्शाउने हो र परीक्षाको दृष्टिकोणले हो भने प्रश्नपत्रमा कुनै कारण दिइसकेको छ भने त्यही कारण लेख्ने हो र कारण लेखिसकेपछि पाउँ डट डट पाउँ भन्ने बारेमा भनेर लेखिदिनु भने अझ राम्रो हुनेछ। विषय पनि बुझिसक्नुभयो। अब विषयभन्दा यतातिर आएर कापीको बायाँ किनारातर्फ तपाईको देब्रे हाततर्फ ठ्याक्क यो कार्यालयको ठेगाना जहाँनिर सुरु गर्नुभयो त्यही सिधा महोदय लेख्नुहोस् र यो कमा लेखिदिनुहोस्। यसको मतलब के हो त, चिठीमा अथवा निवेदनमा, कार्यालय चिठी अथवा निवेदनमा मिठास आउनको निमित्त के त महोदय लेख्ने हो। त्यसपछि यो महोदय कहाँनिर तपाईले अन्त्य गर्नुहुन्छ ट्याक्क त्यहाँ कमा लगाउने हो। त्यसको तल्लो कापीको हातदेखि हरफदेखि उपर्युक्त सम्बन्धमा तपाईले अब निवेदन के कारणले लेख्दै हुनुहुन्छ यहाँनिर तपाईको मूल बेहोरा लेख्ने। मूल बेहोरामा तपाईलाई प्रश्नमा, परीक्षामा प्रश्नमा जे सोधेको छ त्यो त्यहाँ दर्शाउने हो। यदि होइन भने तपाईले पत्र लेख्दै हुनुहुन्छ भने तपाईले आफ्नो समस्या दर्शाएर कुनै पनि कार्यालयमा पत्र लेख्दै हुनुहुन्छ भने तपाईको समस्या यहाँनिर लेख्ने हो। यो लेखिसकेपछि त्यसपछि तपाईको कापीको दाहिनेपट्टि तपाईले 4 नम्बरमा तपाई छोरा मान्छे अथवा केटा हो भने निवेदक लेख्नुहोस्, निवेदक है, त्यसपछि अन्डरलाइन गर्नुहोस्। यदि तपाई छोरी मान्छे अथवा स्त्री हुनुहुन्छ भने तपाई के हो त निवेदिका लेख्नुहोस्, अन्डरलाइन लेख्नुहोस्। त्यसको तलतिर नाम थर, तपाईको नाम थर अथवा परीक्षाको दृष्टिकोणले हो भने तपाईको प्रश्नपत्रमा नै नाम छ भने नाम थर त्यही नाम लेख्ने हो। ठेगाना पनि प्रश्नपत्रमा ठेगाना छ भने त्यही लेखिदिने हो। यदि तपाईको समस्या हो भने दर्शाउँदै कुनै कार्यालयलाई पत्र लेख्दै हुनुहुन्छ भने तपाईको ठेगाना लेखिदिने हो। त्यसपछि यो अहिले सम्पर्क नम्बर पनि राख्ने चलन छ, यो कम्पलसरी चाहिँ होइन, तर के त सम्पर्क नम्बर राख्दाखेरि राम्रो हुन्छ। किन भनेपछि तपाईलाई सबभन्दा छिटो छरितो तरिकाले सम्पर्क गर्ने भनेको त तपाईको मोबाइलमा फोन गरेर हो, त्यस कारणले सम्पर्क नम्बर राख्दा राम्रो हुन्छ। र भुल्दै नभुल्नु पर्ने चाहिँ यो औपचारिक चिठी हो निवेदन भनेको। त्यसकारण तपाईले निवेदन कुनै पनि कार्यालयलाई लेख्दै हुनुहुन्छ र परीक्षाको दृष्टिकोणले पनि परीक्षामा पनि तपाई निवेदन लेख्दै हुनुहुन्छ भने दस्तखत भुल्नु हुँदैन। दस्तखत भनेको सही हो। तपाईको यदि सही भुल्नु भयो भने, सही गर्न दस्तखत गर्न भुल्नु भयो भने तपाईको निवेदनको मान्यता हुँदैन। त्यसकारण दस्तखत अथवा सही एकदमै परीक्षाको दृष्टिकोणले होस् कि निवेदन लेख्दाखेरि यो दस्तखत एकदमै महत्त्वपूर्ण छ। अब तपाईले एकचोटि स्क्रिनसट गर्नुहोस् त। ट्याक्क तपाईको मोबाइलदेखि हेर्दै हुनुहुन्छ, ल्यापटपदेखि हेर्दै हुनुहुन्छ भने स्क्रिनसट गर्नुहोला र तपाईले यसरी यो निवेदन लेख्ने तरिका अथवा कार्यालय चिठी लेख्ने तरिका यसरी तपाईले ट्याक्क कापीमा सार्नुहोस्। ल, अब तपाईले बुझ्नुपर्ने हुन्छ, यो तपाईको जीवनमा परीक्षाको दृष्टिकोणले जति महत्त्वपूर्ण छ त्यो भन्दा धेर महत्त्वपूर्ण तपाईको जीवनसँग निवेदनको सम्बन्ध रहेको छ, महत्त्वपूर्ण सम्बन्ध रहेको छ। तपाईले कुनै न कुनै कार्यालयमा जानुपर्ने हुन्छ, तपाई कुनै न कुनै कार्यालयसँग अनिवार्य ठोकिनुपर्छ, अनिवार्य सम्बन्ध राख्नुपर्ने हुन्छ। त्यतिखेर तपाईको कुनै पनि समस्या दर्शाउँदै तपाईले कुनै पनि कार्यालयलाई चिठी लेख्नुपर्छ भने अनिवार्य निवेदन लेख्ने तरिका जान्नुपर्छ। त अहिले प्राय गरी भाइ बहिनीहरू हामी सबै के छ भनेपछि हामीले पढेका त थुप्रो छौँ, थुप्रो पढेका छौँ, डिप्लोमा पढेका छौँ है, 11-12 पास गरेका छौँ, तर हामीले एउटा निवेदन समेत लेख्न आइरहेको छैन। त्यसकारण निवेदन भनेको हाम्रो जीवनसँग, व्यवहारिक जीवनसँग एकदमै महत्त्वपूर्ण सम्बन्ध रहेको हुनाले प्रत्येक व्यक्तिले निवेदन लेख्नु सक्नुपर्छ, जान्नुपर्छ। तपाईले नेपाली सेनाको सैन्य पदको लिखित परीक्षा दिँदै हुनुहुन्छ भने निवेदन लेख्न आउँछ। तपाईले सशस्त्र प्रहरीको सिपाही पदको लिखित परीक्षा दिँदै हुनुहुन्छ भने निवेदन लेख्न आउँछ। तपाईले नेपाल प्रहरीको सिपाही पदको लिखित परीक्षा दिँदै हुनुहुन्छ भने तपाईले निवेदन लेख्न आउँछ। किनभने तपाई कुनै पनि जागिरमा आबद्ध भइसकेपछि पनि तपाईको कार्यालयसँग तपाईले बिदा माग्दा समेत निवेदन लेख्नुपर्ने हुन्छ। त्यस कारणले तपाई जागिरे भएर पनि नभएर पनि निवेदनसँग तपाईको जीवनमा एकदम घनिष्ठ सम्बन्ध छ। त्यस कारणले तपाईलाई मैले अनुरोध गर्छु, निवेदन लेख्ने तरिका राम्रोसँग जान्नुपर्ने हुन्छ। तपाईहरूलाई एउटा जानकारी दिन चाहन्छु। मैले नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको सैन्य लिखित परीक्षा तयारी अनलाइन क्लास सञ्चालन गरिरहेको छु। त्यसैले तपाईले पनि नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको जवान पदका लागि अनलाइन क्लासको खोजीमा हुनुहुन्छ भने मसँग तपाईले 9852074075 मा सम्पर्क गरेर अनलाइन क्लास लिन सक्नुहुनेछ। हामीले कार्यालयीय अथवा निवेदन के हो भन्ने कुरा जानिसकेपछि हामीले कार्यालयीय अथवा निवेदन लेख्नु जान्नु पर्दछ र हामीले लेख्ने तरिका पनि जानिसकेका छौँ, बुझिसकेका छौँ। त्यसकारण अब हामीले एउटा उदाहरणको रूपमा एउटा प्रश्नको समस्याको समाधान गरौँ। हामीले कार्यालयीय चिठी अथवा निवेदन कसरी लेख्ने भनेर लेख्ने तरिका जानिसकेपछि हामीले एउटा उदाहरणको रूपमा प्रश्नको समाधान गर्नतर्फ अगाडि बढौँ। यहाँ एउटा प्रश्न रहेको छ, तपाईले नेपाल प्रहरीको जवानमा भर्ना हुनका लागि जिल्ला प्रहरी कार्यालय मोरङलाई चिठी लेख्नुहोस् भनेर हामीलाई दिएको छ। अब यस्तै प्रश्न हाम्रो परीक्षामा आयो भने हामीले कसरी लेख्ने त? यसरी नै भर्ना खुलेको छ भने हामीले भर्ना खुल्दाखेरि निवेदन लेख्नु पर्यो भने कसरी लेख्ने त भन्दाखेरि हामीले लेख्ने तरिका जानिसकेका छौँ। त्यसकारण अब हामीले निवेदन अथवा कार्यालयीय चिठी लेख्ने तरिकाबाट यो प्रश्नको समाधान तर्फ अगाडि बढौँ। हामीलाई थाहा छ हाम्रो कापीको दाहिने किनारातर्फ मिति लेख्नुपर्ने थियो, मिति लेख्नुपर्छ। त्यसकारण मिति हामीले लेख्ने हो। मिति जुन दिन तपाईँ निवेदन लेख्दै हुनुहुन्छ त्यही दिनको के त मिति, यही तरिकाले मिति लेख्नुपर्छ। मिति 2081 11 महिना 20 गते, यसरी पूर्ण विराम पनि ट्याक्क लेख्नुपर्छ। अब तपाईको कापीको बायाँ किनारातर्फ यो मितिको तल एक हात तल, कापीको एक हात तल बायाँतर्फ श्रीमान प्रहरी उपरीक्षकज्यू, किनभने हामीले जिल्ला प्रहरी कार्यालय मोरङलाई हामीले चिठी लेख्दै गर्दाखेरि अब मलाई चाहिँ थाहा छ र श्रीमान प्रहरी उपरीक्षकज्यू लेखे, किन भन्दाखेरि मोरङ भनेको तराई हो, तराईमा भनेको तराईका जिल्लाहरूमा भनेको प्रहरीको जिल्ला प्रहरी कार्यालयको प्रमुख चाहिँ एसपी रहने व्यवस्था छ। त्यस अनुसार के त श्रीमान प्रहरी उपरीक्षक हामीले लेखिएको हो। यदि तपाईलाई चाहिँ थाहा छैन भने तपाईले चाहिँ श्रीमान कार्यालय प्रमुखज्यू लेखिदिएपछि सकियो। यसरी कमा च्याट्ट लेख्नुपर्छ। अनि त्यसपछि के त यो सम्बोधनमा हामीले कमा यसरी लेख्यो। अर्को थियो प्रहरी कार्यालयको नाम यहाँ लेख्नुपर्छ। त्यहाँ चाहिँ के त कार्यालयको नाम लेख्नु थियो। अब कार्यालयको नाम के हो त? हामीलाई जिल्ला प्रहरी कार्यालय मोरङलाई लेख भनेको हुनाले जिल्ला प्रहरी कार्यालय मोरङ लेखियो। अब कार्यालयको नाम लेखिसकेपछि अब हामीले लेख्ने फेरि कार्यालयको ठेगाना हो। कार्यालयको ठेगानामा अब यो जिल्ला प्रहरी कार्यालय चाहिँ कहाँ रहेको छ भन्दाखेरि विराटनगर मोरङ, मोरङ कोशी नेपालमा रहेको छ, हैन? अब यसको ठ्याक्कै यो सकिने बित्तिकै यो साइडतिर, दाहिने साइडतिर, दाहिने किनारातर्फ विषय लेख्ने। विषयमा हामीले के त भर्ना हुन पाऊँ भन्नु पर्यो। भर्ना हुन पाऊँ भन्ने बारेमा विषय लेखियो। अब यसको ठ्याक्कै तल एक हात तल कापीमा पर्ने गरी महोदया लेख्नुपर्छ। महोदया किन लेख्ने भन्दाखेरि निवेदनमा अथवा चिठीमा मिठासको लागि, मिठोको लागि है, नम्रको लागि है। यो महोदया कहाँ लेख्ने भन्दाखेरि जहाँ हामीले कार्यालयको ठेगाना लेखेका थियौँ, सुरु गरेका थियौँ, त्यसको सिधा तल पर्ने गरी यसरी महोदया लेख्ने अनि यसरी यो अल्पविराम लेखिदिने है, कमा लेख्ने। त्यसपछि हामीले यही महोदय जहाँनिर टुङ्गिएको छ फेरि कापीको तल्लो हातदेखि तल, कापीको तल्लो लाइनदेखि उपर्युक्त सम्बन्धमा यसरी लेख्दै जाने। सम्बन्धमा मिति 2081 साल कार्तिक 19 गते गोरखापत्रमा प्रकाशित सूचना अनुसार नेपाल प्रहरी जवानको दरखास्त फारममा आह्वान गरिएको सम्पूर्ण योग्यताहरू पुगेको हुनाले म पनि उक्त पदमा भर्ना हुन इच्छुक भएकोले भर्ना हुन पाऊँ भनी यो लिखित निवेदन पेश गर्दछु। श्रीमानको जो विचार। अब यो श्रीमानको जो विचार पनि किन लेखियो भन्दाखेरि चिठीमा अथवा निवेदनमा मिठास आउनका लागि, नम्र हुनका लागि यो महोदय जस्तै हामीले श्रीमानको जो विचार लेखिएको मात्रै हो है। त्यसपछि निवेदिका अथवा निवेदक। अब छोरी मान्छे हो भने निवेदिका, छोरा मान्छे हो भने निवेदक है। तपाई छोरी मान्छे हो भने नाम थर आशिका तामाङ, ठेगाना महाकुलुङ 3 सोलुखुम्बु है, सम्पर्क नम्बर डट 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 है, दस्तखत, यसरी के त सही गर्नुपर्ने हुन्छ। अब एकचोटि फेरि हामी यतातिर फर्कौँ त प्रश्नतिर। तपाईले नेपाल प्रहरी जवानमा भर्ना हुनका लागि जिल्ला प्रहरी कार्यालय मोरङलाई चिठी लेख्नुहोस् भन्यो। अब चिठी लेख्नुहोस् भन्यो, अब हामीले यहाँ निवेदन लेखिएको छ। बुझ्नुपर्ने के भनेपछि कार्यालयलाई चिठी लेख्नु बित्तिकै त्यो के हो? निवेदन हो नि त। त्यो के हो? कार्यालयीय चिठी हो। यसरी तपाईले निवेदनको ढाँचा यसरी उदाहरणको रूपमा बुझ्न सक्नुहुनेछ, लेख्न सक्नुहुनेछ। तपाईले यही हो तरिकाले निवेदन तपाईको जीवनमा लेख्नुभयो भने तपाईको निवेदन राम्रो हुनेछ। अब तपाईले एकपटक यो लेखिएको स्क्रिनसट गर्नुहोस् त। अवश्य तपाईले स्क्रिनसट गर्नुभयो होला। अहिलेसम्म मलाई सुनेर हेरेर साथ दिनुभयो, त्यसको लागि तपाईलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। मलाई लाग्छ आजको चिठी भन्ने प्रस्तुतिले तपाईको जीवनभरि कुनै पनि आवश्यक परेको बेलामा चिठी जुनै खाले भन्दा पनि घरायसी चिठी र कार्यालयीय चिठी लेख्न जान्नुभयो भन्ने मैले पूर्ण आशा लिएको छु। यदि तपाईलाई यो भिडियोलाई राम्रो लागेमा एक लाइक गरिदिनु होला र भिडियोलाई हेरिसकेपछि तपाईलाई कस्तो लागेको छ जस्ताको तस्तै कमेन्ट बक्समा राखिदिनु होला। फेरि तपाईलाई यस्तै भिडियो चाहिन्छ भने तपाईको इच्छा कमेन्ट बक्समा लेखिदिनु होला। मैले तपाईको इच्छा अनुसारको भिडियो आगामी दिनमा ल्याउने छु। यदि तपाईले गाउँ शिक्षा युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने एक सब्स्क्राइब पनि गरिदिन तपाई समक्ष अनुरोध गर्दै फेरि पनि यस्तै प्रस्तुतिका साथ तपाईसँग भेट्ने बाचाका साथ अहिलेलाई बिदा हुन्छु। हस्त, फेरि भेटौँला। नमस्ते।